त्यसपछि के भन्छ, 20% हामीले जोड्यो डिप्रेसन, जोइन्ट्स र वेस्टेजको लागि। Hello friends, welcome to Civil Engineering Tips and Tricks. आज मैले प्लास्टरसँग रिलेटेड एउटा न्युमेरिकल लिएर आएको छु र योमा हामीले सिक्नेछौँ कि प्लास्टरको क्वान्टिटिज हामीले कसरी पत्ता लगाउने। सो सबभन्दा पहिला हामीले क्वेसन हेरौँ। Calculate the quantities of material required in 12 mm thick cement plaster 1:4 mix in wall of 100 meter square. यहाँ हाम्रो 100 मिटर स्क्वायरको एउटा वाल दिएको छ जुनमा चाहिँ सिमेन्ट प्लास्टर गर्नुपर्ने छ हाम्रो 1:4 को रेसियोमा र थिकनेस भनेपछि हामीले 12 mm राख्नुपर्नेछ र त्यसकै हामीले क्वान्टिटिज पत्ता लगाउनु पर्नेछ, कुन कुन क्वान्टिटिज हाम्रो कति लाग्छ भन्ने कुरा हामीले योबाट पत्ता लगाउनेछौँ यो न्युमेरिकलमा। सो यसको लागि मैले सबै स्टेप्सहरू के के फलो गर्नुपर्नेछ मैले यता लेखिदिएछु एकदम सिम्पल ल्याङ्ग्वेजमा। सो सबभन्दा फर्स्ट स्टेपमा हाम्रो के छ, find the weight volume of plaster, जसको फर्मुला रहेछ V equals to A into T, area into thickness. So सबभन्दा पहिले हामीले के गर्नु पर्यो, वेट भोल्युम पत्ता लगाउनु पर्यो। सो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, सबभन्दा पहिले हाम्रो गिभनमा दिएछ प्लास्टरको थिकनेस 12 mm दिएको छ र प्लास्टरको एरिया भनेपछि हाम्रो 100 मिटर स्क्वायर दिएको रहेछ। सो यहाँ सबभन्दा पहिला हाम्रो के थियो भनेको अरे, वेट भोल्युम अफ प्लास्टर निकाल्नु पर्ने। So weight volume of plaster भनेपछि के भइहाल्छ, एरिया इन्टु थिकनेस। एरिया हाम्रो कति गर्नुपर्ने छ प्लास्टर, 100 मिटर स्क्वायर र थिकनेस कति राख्नुपर्ने छ, 12 mm। र यसलाई मैले यता मिटरमा लगेँ किनभने यो एरिया हाम्रो मिटरमा दिएको रहेछ, मिटर स्क्वायरमा। सो यो टी भनेपछि 0.012 मिटर भइहाल्यो र यसलाई मल्टिप्लाई गर्दाखेरि हाम्रो वेट भोल्युम अफ प्लास्टर कति आउनु भयो, 1.2 मिटर क्युब। अब त्यसपछि हाम्रो सेकेन्ड स्टेपमा के भनेछ त्यो हेरौँ हामीले। Add 20% for depression, joints and wastage. अब के गर्नु पर्यो, हाम्रो जति हाम्रो वेट भोल्युम आएछ त्यो भोल्युममा अझै हामीले 20% जोड्नु पर्यो। किन, डिप्रेसन्स, जोइन्ट्स र वेस्टेजको लागि। अब जुन हाम्रो ब्रिक वर्क त्यहाँ भएको हुन्छ, अब त्यसमा प्लास्टर गर्दाखेरि हाम्रो के हुन्छ, त्यहाँ डिप्रेसन्सहरू हुन्छ, जोइन्ट्सहरू हुन्छ र जति बेला हामीले प्लास्टर गर्छौँ त्यति बेला हाम्रो वेस्टेज पनि केही हुन्छ केही क्वान्टिटीमा। सो त्यसैले हामीले के गर्नुपर्छ, 20% अझै त्यो वेट भोल्युममा हामीले जोड्नुपर्ने हुन्छ to get new weight volume. So यहाँ हेरौँ, अब स्टेप टूमा के छ हाम्रो, add 20% of weight volume to weight volume for filling depressions, joints and wastage. जति हाम्रो वेट भोल्युम आछ त्योमा अझै 20% हामीले जोड्ने, किन गर्छौँ हामीले, डिप्रेसन्स, जोइन्ट्स र वेस्टेजको लागि त्योमा। So new weight volume of plaster भनेपछि कति हुन्छ हाम्रो वेट भोल्युम जुन हाम्रो पुरानो यो निक्लेको छ 1.2 प्लस 20% अझै त्यसको हाम्रो जुन वेट भोल्युम छ त्यसको अझै 20% जोड्ने। सो यसलाई यसरी सल्भ गर्दाखेरि 0.2 इन्टु 1.2 यो सबैलाई एड गर्दाखेरि फेरि हाम्रो के आयो, 1.44 मिटर क्युब। यो भनेपछि के आउँछ हाम्रो new weight volume of plaster. यो पहिलेको हाम्रो वेट भोल्युम थियो जुनमा हामीले डिप्रेसन जोइन्ट्सहरूको लागि एड गरेको थिएनौँ र योमा डिप्रेसन जोइन्ट्सको लागि एड गरेर हाम्रो नयाँ वेट भोल्युम भनेपछि यति आउने भयो 1.44 मिटर क्युब। अब स्टेप थ्रीले के भन्छ यहाँ, Find dry volume. Dry volume हामीले पत्ता लगाउनु पर्यो जसको फर्मुला छ weight volume plus 1/3 into weight volume. अब एउटा कुरा के हामीले बुझ्नुपर्ने हुन्छ कि ड्राई भोल्युम जहिले पनि के हुन्छ, बढी हुन्छ in compare to weight volume. त्यसैले जुन हाम्रो वेट भोल्युम छ त्योमा अझै जोडिदिन्छौँ हामीले 1/3 वेट भोल्युमको पोर्सन, के ल्याउनको लागि, ड्राई भोल्युम निकाल्नुको लागि। सो हाम्रो यहाँ ड्राई भोल्युम अफ मोटार भनेपछि कति भयो, वेट भोल्युम जुन हाम्रो नयाँ छ त्यो प्लस 1/3 इन्टु त्यो वेट भोल्युमको पोर्सनलाई फेरि जोड्ने। जुन हाम्रो वेट भोल्युम छ 1.44 त्यो प्लस 1/3 इन्टु 1.44, यसलाई सल्भ गर्दाखेरि कति आयो हाम्रो 1.92। यो हाम्रो के आउने भयो, ड्राई भोल्युम अफ मोटार। अब त्यसपछि स्टेप्स फोरमा के भन्छ, ड्राई भोल्युम निकालिसकेपछि हामीले के निकाल्न सक्छौँ, क्वान्टिटी अफ सिमेन्ट, स्यान्ड र वाटर। यही तिनवटा भनेपछि हाम्रो प्लास्टर गर्दाखेरि यही क्वान्टिटीहरू हाम्रो युज हुन्छ र यसकै अब क्वान्टिटी निकाल्नेछौँ। अब स्टेप्स फोर र लास्ट स्टेप भनेको यही हो, हाम्रो सबैको क्वान्टिटी निकाल्छौँ सिमेन्ट, स्यान्ड र वाटरको। सो अब सबभन्दा पहिला हामीले सिमेन्टको क्वान्टिटी निकाल्छौँ ए नम्बरमा। क्वान्टिटी अफ सिमेन्ट भनेपछि के भइहाल्छ हाम्रो सिमेन्टको जुन रेसियो हामीले युज गरेछौँ त्यो by total ratio into dry volume. So cement is to स्यान्डको ratio हामीले कति युज गरेछौँ, 1:4 को रेसियो युज गरेको छौँ। सो सिमेन्टको रेसियो कति राख्ने भयो, 1, अनि टोटल रेसियो भनेपछि के हुन्छ, 1 प्लस 4 इक्वल्स टु कति हुन्छ, 1 प्लस 4 5 भइहाल्यो। त्यसपछि इन्टु ड्राई भोल्युम हाम्रो कति आएछ, 1.92। सो 1.92 मैले यता राखेँ। सो फाइनली हामीले क्वान्टिटी अफ सिमेन्ट कति आउने भयो, 0.384 मिटर क्युब। अब यो सिमेन्टको क्वान्टिटी हाम्रो के मिटर क्युबमा आउने भयो।
अब यही कुरालाई हामीले ब्याग्समा कन्भर्ट गर्छौँ। क्वान्टिटी अफ सिमेन्ट हाम्रो कति आएको छ? 0.384। अब यो त हाम्रो मिटर क्युबमा छ। सो हामीलाई थाहा छ कि 1 मिटर क्युबको भल्युममा हामीले कतिवटा ब्याग्स अटाउन सक्छौँ? 28.8 ब्याग्स अट्छ। भनेपछि यो 0.384 मिटर क्युबमा कति अट्छ भनेपछि यसलाई मल्टिप्लाई गर्दाखेरि 0.384 इन्टु 28.8ले मल्टिप्लाई गर्दाखेरि हाम्रो कति आउने भयो? 11.059 ब्याग्स आउने भयो। यो भनेपछि के आयो? सिमेन्टको क्वान्टिटी। र यता हाम्रो के गरेछ? केजीमा कन्भर्ट गरिदिएको छ। यो हाम्रो क्वान्टिटी अफ वाटर निकाल्दाखेरि काम लाग्छ। सो यसलाई हामीले यो ब्याग्सलाई हामीले केजीमा कन्भर्ट गर्दाखेरि कसरी गर्नुपर्छ? एक ब्याग्समा के हुन्छ हाम्रो 50 केजी सिमेन्ट अट्छ केजीको फर्मेटमा हेर्दाखेरि। सो हाम्रो 11.059 ब्याग्समा कति केजी सिमेन्ट हुने रहेछ? 11.059 इन्टु 50 गर्दाखेरि हाम्रो कति रहेछ? 552.95 केजी सिमेन्ट आउने रहेछ। अब क्वान्टिटी अफ सिमेन्ट त हामीले निकाल्यो। त्यसपछि हाम्रो के आउँछ? Quantity of sand. Quantity of स्यान्डको formula पनि त्यस्तै हो जस्तो हाम्रो सिमेन्टको थियो। यहाँ खालि के हुन्छ? स्यान्ड। भनेपछि सिमेन्ट is to स्यान्डको रेसियो हाम्रो कति युज गरेको छु? 1:4। भनेपछि स्यान्डको रेसियो हाम्रो कति छ? 4। सो हामीले यता 4 राख्यो। टोटल रेसियो भनेपछि 1 + 4 5 भइहाल्यो। इन्टु ड्राई भल्युम हाम्रो कति आएको रहेछ अघि नै यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, ड्राई भल्युम अफ मोटार भनेपछि 1.92। सो यो हाम्रो ड्राई भल्युम कति रहेछ? 1.92। सो यसलाई सल्भ गर्दाखेरि के आयो हाम्रो क्वान्टिटी अफ स्यान्ड भनेपछि 1.536 मिटर क्युब। त्यसपछि हाम्रो क्वान्टिटी अफ स्यान्ड पनि निक्लियो, क्वान्टिटी अफ सिमेन्ट पनि निक्लियो र फाइनली हामीले क्वान्टिटी अफ वाटर निकाल्नेछौँ। सो क्वान्टिटी अफ वाटरको लागि मैले यता के गर्नुपर्ने हुन्छ कि वाटर सिमेन्टको रेसियोलाई एज्युम गर्नुपर्ने हुन्छ, जुन चाहिँ हामीले लिन सक्छौँ 0.40देखि 0.60सम्म राख्न सक्छौँ। सो मैले यसको मिडिल वाला लिएछु 0.50। अब हामीले क्वान्टिटी अफ वाटर निकाल्दाखेरि हाम्रो जुन सिमेन्ट के हुनुपर्छ, क्वान्टिटी अफ सिमेन्ट के हुन्छ केजीमा। मैले अघि पनि भने कि यो हाम्रो भ्यालु काम लाग्छ क्वान्टिटी अफ वाटर निकाल्दाखेरि। सो यहाँ हामीले के राख्नुपर्ने हुन्छ? सिमेन्टको क्वान्टिटी केमा? केजीमा राख्नुपर्ने हुन्छ। सुन, हाम्रो केजी कति आएछ? 552.95 केजी। सो यता राख्दाखेरि 552.95 केजी र इक्वल 0.5 छ। र अब वाटरको क्वान्टिटी भनेपछि यो दुइटैलाई हामीले मल्टिप्लाई गर्दाखेरि कति आयो? 276.475 लिटर्स। र यसलाई राउन्ड अफ गर्दाखेरि हाम्रो 276 लिटर आउने भयो। भनेपछि क्वान्टिटी अफ वाटर पनि हाम्रो निक्लियो। सो फाइनली हामीले के हेऱ्यो भन्दाखेरि 100 मिटर स्क्वायर एरिया भएको वालमा हामीले 12 mm थिकनेसको प्लास्टर गर्दाखेरि हाम्रो क्वान्टिटी अफ सिमेन्ट भनेपछि कति आउनु भयो? 11 ब्याग्स लाग्ने भयो 100 मिटर स्क्वायर एरियाको लागि। 100 मिटर स्क्वायर ब्रिक वर्क गर्दाखेरि 12 mm थिकनेस प्लास्टर गर्दाखेरि हाम्रो सिमेन्टको क्वान्टिटी कति लाग्ने भयो? 11 ब्याग्स क्वान्टिटी लाग्ने भयो। त्यसै गरी क्वान्टिटी अफ स्यान्ड कति लाग्ने भयो? 1.536। यो भनेपछि हाम्रो स्यान्डको क्वान्टिटी यति लाग्ने भयो। र क्वान्टिटी अफ वाटर कति लाग्ने भयो? 276 लिटर्स लाग्ने भयो। भनेपछि यसरी हामीले क्वान्टिटी अफ सिमेन्ट, स्यान्ड र वाटर निकाल्न सक्छौँ कुनै पनि प्लास्टर वर्क गर्दाखेरि। सो I hope कि तपाईँहरूले यो प्लास्टरको क्वान्टिटी कसरी निकाल्ने भन्ने कुरा इजिली बुझ्नुभएको होला। र जस्ट हामीले के गर्नुपर्छ भन्दाखेरि यो चारवटा स्टेप्स मात्र हामीले फलो गर्नुपर्ने हुन्छ कुनै पनि अब ब्रिक वर्क भएको त्यसमा प्लास्टर गर्नु पर्दाखेरि। सबभन्दा पहिला हामीले के गर्यो? वेट भल्युम निकाल्यो। हाम्रो एरिया ब्रिक वर्कको दिएको थियो र थिकनेस हामीले कति प्लास्टर गर्ने भन्ने कुरा डाइरेक्ट मल्टिप्लाई गर्दाखेरि हाम्रो के आयो? Weight volume of plaster. त्यसपछि के भन्छ, 20% हामीले जोड्यो डिप्रेसन, जोइन्ट्स र वेस्टेजको लागि। जुन हाम्रो वेट भल्युम थियो त्योमा अझै 20% जोडेर त्यसको न्यू वेट भल्युम हामीले निकाल्यो। त्यसपछि त्यसलाई के गर्यो हामीले ड्राई भल्युममा कन्भर्ट गर्यो। ड्राई भल्युम कसरी निक्लिन्छ? जुन हाम्रो वेट भल्युम छ त्योमा अझै 1/3 भाग अझै जोडिदिने वेट भल्युमको। र फाइनली जब हाम्रो ड्राई भल्युम निक्लिसकेपछि हामीले के गर्न सक्छौँ? क्वान्टिटी निकाल्न सक्छौँ सिमेन्ट, स्यान्ड र मोटारको। सो I hope कि तपाईँहरूलाई यो भिडियो युजफुल लागेको होला र पक्कै पनि बुझ्नुभएको होला। र इनकेस तपाईँहरूलाई केही कन्फ्युजन भयो भने तल कमेन्ट पनि गर्नुहोला र म त्यसको रिप्लाई दिनेछु। यदि भिडियो मन परेमा कृपया यो भिडियोलाई लाइक गरिदिनु, साथसाथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र बेल आइकनको बटन पनि दबाइदिनु ताकि यस्तै युजफुल भिडियोको अपडेट्स तपाईँहरू समक्ष सबभन्दा पहिले आओस्। And thank you so much for watching.